नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, राजनैतिक दलहरूबीच चलेको द्वन्द्व फेरि बढेको छ। खास गरी शनिबार भएको बैठकपछि राजनैतिक दलहरूबीचको द्वन्द्व अब उत्कर्षतर्फ अगाडि बढेको छ। माघ 8 गतेभित्र संविधान ल्याइसक्नुपर्ने प्रतिबद्धता जाहेर गरेका राजनैतिक दलहरूबीच सहमतिको सम्भावना क्रमशः क्षीण हुँदै गएको छ र एकीकृत नेकपा माओवादी सहितको 19 दलीय मोर्चाले यति बेला आन्दोलनको घोषणा गरेको छ र आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी अहिले 19 दलको जुन मोर्चाले फेरि आन्दोलनको घोषणा गर्यो, एमाले जुन सत्तारूढ दल हो, कस्तो लागिरहेछ एमालेलाई यति बेला? तपाईँले भन्नुभयो कि दबाब दिनका लागि भनेर भन्नुभएको छ, कि साँच्चै यो दबाबको लागि मात्रै तपाईँहरू तयार हुनुभएको हो?
मलाई लाग्छ उहाँहरूले आन्दोलन गर्ने होइन, आन्दोलन गर्न खोज्या खोज्या जस्तो गर्ने हो र यो सहमतिकै लागि एउटा पोइन्टमा पुर्याउनको लागि गरे प्रयत्न हो। यो मैले देखेको सत्तामा रहेका दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस सहितको जोसँग अहिले 2/3 मेजोरिटी छ, संविधान निर्माणको लागि पुग्ने मेजोरिटी छ, उहाँहरूले पनि हाम्रो तर्फबाट भनौँ न, हामी त्यो चाहिँ प्रक्रियाबाटै, निर्वाचनको विधिबाटै हामी संविधान बनाउँछौँ। यदि यही ढङ्गले नजाने हो भने सहमति गर्न नखोज्ने, सहमति चाहिँ हुनैपर्छ भन्ने खालको कुरा हामीले पनि गरिरहेछौँ। उहाँहरूले पनि आन्दोलन गर्ने भनेर यसो कमिटी बना जस्तो गर्नुभएको छ। यो दुइटै एउटा पोइन्टमा पुर्याउनको लागि गरिने प्रयत्नै हो भन्ने लाग्छ।
के लाग्छ तपाईँहरू आन्दोलन गर्न गर्न मात्रै खोज्नु भएको हो कि साँच्चै अब आन्दोलनको बिगुल फुकेर अगाडि बढ्नुहुन्छ? कर्णज्यू,
दुईटा कुरा रहेछ। आन्दोलन कसैको रहरको विषय होइन कि हामी रहर पुरा गर्नलाई आन्दोलन नै गर्छौँ भन्ने होइन। हाम्रो एकमात्र भनाइ के हो भने हामीले संविधान कसरी बनाउने भन्ने कुरामा अन्तिम संविधानलाई पनि हामीले बनायौँ। के प्रिन्सिपलहरू त हामी तोक्यौँ। त्यो प्रिन्सिपल के हो भने सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक व्यवस्था, यो त हाम्रो मिनिमम कुरा त हो नि। र अहिले काङ्ग्रेस र एमाले केवल संविधानका एउटा धारा मात्रै पढिराखेको छ, 2/3 मेजोरिटी। हामीले के भनेका छौँ भने अन्य धारा पनि पढ्नुहोस्। अन्य धाराले पनि जुन स्वीकार गरेका छ, राज्य पुनर्संरचना कसरी गर्ने, त्यो धारा 138(1) कले भनिराखेको छ, त्यो संविधानकै कुरो हो। त्यसकारणले अन्तिम संविधानलाई हामीले बेस लाइन बनाऊ, त्योभन्दा पछि नफर्कौँ। विगतमा आन्दोलन
तपाईँलाई चाहिँ अहिले लागिरहेछ कङ्ग्रेस एमाले चाहिँ त्यो अन्तरिम संविधानभन्दा पछाडि नै फर्किन खोजेको हो?
अहिले न
तपाईँहरूले अनुभूति गरेको त्यही हो, बैठकहरूमा, छलफलहरूमा, तपाईँहरूले भेटघाटहरूमा गरेको अनुभूति त्यही हो, काङ्ग्रेस एमाले फर्किँदैछ?
काङ्ग्रेस एमाले अहिलेसम्म मैले हेर्दा इस्युमा कुरै गरेका छैन। म हिजो पनि बालुवाटारमा थिएँ, इस्युमा कहीँ हामीले प्रवेश नै गरेका छैनौँ। दोस्रो कुरो के रहेछ भने सहमतिको टेबलमा बस्दाखेरि मैले हिजो पनि भने हामी सहमतिमा जाउँ, नभए हामी त 2/3बाट बनाउँछौँ, प्रक्रियाबाट बनाउँछौँ। यो सहमतिको टेबल होइन। सहमतिको टेबलमा लास्ट आवरसम्म कहिले हामी गर्छौँ, के कति दिनको हामी टाइम गर्छौँ, त्यो सहमतिको कुरा गर्ने। त्यसपछि प्रक्रिया त व्यवस्थित नै छ नि। त्यसपछि भएन, कति कुरामा भएन, कति कुरामा भयो, त्यसपछि न प्रक्रियाको कुरो आउँछ। जस्तो कि हेर्नुहोस्, विपक्षले दबाब दिन्छ, संसारभरिको विपक्षको धर्म नै हो। विपक्ष तपाईँको सरकारी पक्षबाट अल्पमतमा भएको कारणबाट नै विपक्ष हुन्छ। त विपक्षमा भएको मान्छेले त दिन्छ, चेतावनी दिन्छ, म यस्तो गर्छु, म यस्तो जान्छु, चेतावनी त दिन्छ, जनतामा पनि जान्छ, आन्दोलन पनि गर्छ। तर सरकारी पक्षको कहिले तपाईँले सुन्नु भएको छ तिमीहरूले अन्तिम पटक भोलि हामीले राखेका छौँ, सहमति गरेनौँ भने हामी प्रक्रियाबाटै संविधान बनाउँछौँ भने सरकार पक्षको पनि धम्की कहिले सुन्नु भएको छ, वार्निङ सुन्नु भएको छ?
तपाईँहरू त्यो खपिरहनु भएको छ यति बेला।
वार्निङ पनि हामीले खपिराखेका छौँ, सरकारकै वार्निङ। सरकारको ड्युटी के हो, अझ ठुलो पार्टीको ड्युटी के हो भने एउटा कुरोमा आउने, इस्यु अगाडि सार्ने, इस्युमा हामीले गिभ एन्ड टेक भन्नुहुन्छ भने के कुरा तपाईँ छोड्नुहुन्छ, के कुरा लिनुहुन्छ भन्ने नै कुरा गर्ने हो। यो कुरा नगरिकन हामी बस्छौँ, भलाकुसारी गर्छौँ, लामो छलफल गर्छौँ, 3 घन्टामा बाहिर आएर इस्युमा फेरि कहिले छलफल भएको छैन।
तपाईँ त हिजो भएको कै थियो बालुवाटारको बैठकमा एमाले अध्यक्ष केपी ओली कसरी प्रस्तुत हुनुभएको थियो?
अरे
आज सबभन्दा बढी चर्चाको विषय यो छ नि त, होइन? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, कस्तो थियो त्यो हिजो माहौल, अलिकति हेर्नु न।
दुई फेजमा कुरा भयो। केपीजी ओलीजी हुँदाखेरि प्रचण्डजीको ग्रुप मात्रै थियो, 3 पक्षको कुराकानी थियो। हामीसँग कुरा हुँदाखेरि केपीजीको अनुपस्थिति थियो, अन्य एमालेका साथीहरू काङ्ग्रेसका हुनुहुन्थ्यो, नेताजीहरू हुनुहुन्थ्यो, तर केपी ओलीजी कुनै कारणले आउनु भएन। त्यसकारण बिहानको कुरा हामीले फेस टु फेस हेरे होइन, तर हामीले जुन किसिमबाट बाहिर आयो, बिल्कुल बिल्कुल हामीले ब्रिफिङ गरायौँ।
ब्रिफिङ त भयो नि तपाईँलाई फेरि।
हामीले के भन्यो भने बिहान हामीले सोच्दाखेरि एक पक्ष उठेर गएको हो, के कारणले उठे त, किन उठे त, कुन शब्दले गर्दाखेरि उठे, के भयो?
कुन शब्दले गर्दा उठे?
अनि उहाँहरू दुवैजनाको कुरा सुन्दाखेरि हामीले के थाहा, हामीले त्यो भित्र प्रचण्डजीसँग पनि कुरा गरेर गएको थियौँ, किन उठ्नुभयो त, वार्ताबाट किन आउनुभयो, उहाँले पनि आफ्नो बताउनु भयो। त्यसपछि सरकारी पक्षसँग पनि हामीले कुरा गऱ्यौँ, किन त यस्तो वातावरण, सहमति गर्ने बेलामा आएको मान्छेलाई भगाइदिने। त्यहाँ मूल रूपबाट मैले थाहा पाएको दुईटा वर्ड हो।
के के हो?
एउटा वर्ड के थियो भने तपाईँ मोर्चा तोड्नुहोस् अनि सहमतिमा आउनुहोस्। दोस्रो प्रश्न उहाँको के थियो भने आन्दोलनको पनि धम्की दिने, सहमतिको पनि कुरा गर्ने भन्ने। यो दुईटा कुराले कहीँ न कहीँ इस्युमा नगइकन हामीले आएको जुन कुराहरू हो बाहिर, त्यो कुरामा नै उहाँहरूको बीचमा मतभिन्नता हुँदाखेरि उहाँ उठेर गएको। त्यसपछि मैले के भने भने यदि हामीले सहमति खोज्छौँ भने फेरि तीन पक्षको सहमतिले हुँदैन। माओवादीसँग पनि सहमत गरेर मधेसवादीलाई छोडिदिनु हो भने पनि हुँदैन, त्यसलाई सहमति मान्दैन। मधेसवादीहरूसँग मात्रै सहमति गरेर माओवादीलाई छोडिदिनुहुन्छ भने त्यो पनि सहमति हुँदैन। त्यसकारण सहमतिको प्रयास हामीले चार पक्षमै गर्नुपर्छ। माओवादीसँग कुनै कुराको रुष्टता भएको छ भने तपाईँहरूको बीचमा भएको छ, त्यसलाई फाइनल गरेर फेरि टेबलमा बसाल्ने काम पनि तपाईँहरूको हो। किन हामीसँग कुरा हुँदाखेरि उहाँले अब म टेबलमा जाँदै जाँदिनँ, म कुरा गर्दै गर्दिनँ भन्नुभएको छैन। त्यसकारणले तर उठेर त जानुभएको हो, त त्यो कुरामा तपाईँहरूले पनि त पहल गर्नु पर्यो। अनि उहाँहरू सहमत पनि हुनुभयो। भोलि चार पक्षको बैठक गर्छु। अनि मैले दुईटा कुरा भनेको थिएँ। अझ मैले कुरा के भने भने सहमतिको केही नर्भ्स हुन्छ। त्यो नर्भ्स के हो भने तपाईँले आफ्नो एजेन्डा राख्ने, म आफ्नो एजेन्डा राख्छु, अनि त्यसपछि दुई इस्युमा हामी कुरा गरेर कुनमा जाने भन्ने कुरो हुन्छ। दोस्रो कुरो के हुन्छ भने प्रत्येक सहमतिका केही कोड अफ कन्डक्ट हुन्छ। हामीले एउटा कुरामा सहमत गर्यौँ, एउटा कुरो छोडिदियौँ हामीले, अनि गएर तपाईँले प्रेसमा भनिदिँदाखेरि हाम्रो जुन जनमत हो, हामीलाई पनि त कसै न कसैले भोट लिएको छ, ए तिमी छोडेर आयो भनेपछि त फेरि हामी कस्नु पर्ने भयो, होइन?
पोल्छ हैन?
त्यसै तपाईँको पनि जनमत हो, तपाईँको पनि भोटर हो, तपाईँले कहीँ छोड्नुभयो भने त तपाईँलाई पनि फेरि पछाडि पर्छ। त्यसकारण एउटा कोड अफ कन्डक्ट
राखेर अगाडि बढौँ।
कति कुरामा हामी भन्न सक्छौँ, कति कुरा बोल्छौँ, कति कुरा नबोल्ने हो। किन विगतको विवाद समाधान समितिको मेरो ठुलो अनुभव छ। देव गुरुङजीलाई तपाईँहरूले यो पत्रकारले उस्काइदिए, जा माओवादीले त हदबन्दी छोडिदिए, त्यसपछि त उहाँ कसिहाल्नुभयो, कहाँ छोडे आउँ मैले, त्यो प्रचण्डले गरे सहमति म मान्छु। त्यसपछि यस्तो भयो कि देव गुरुङजीले भएका सारा सहमति संवैधानिक समितिमा एकदम अडान लिएर नै बस्नुभयो, एउटा फ्याक्टर त्यो पनि थियो। त्यसकारण एउटा खास नर्भ्स पनि हुनुपर्छ।
समय छैन। हामी माघ 8 गतेलाई इन्कार गरेका छैनौँ, अहिले पनि गरेका छैनौँ। टेबुलमा नबस्ने भन्ने कुरा पनि भनेका छैनौँ। तर टेबुलमा बस्ने बेलामा सहमति गर्नुहोस्, भएन भने हामी प्रक्रियामा जान्छौँ भने हामी पनि उठेर जान्छौँ।
त्यो भन्नु भएन, कम्तीमा कम्तीमा नर्म्सहरूभित्र रहेर कुराकानी गर्नु पर्यो।
त्यो भन्ने त्यो नर्सभित्र त्यो गर्नु, त्यो भोलि हुन्छ, त्यो कुराहरू आउला। कति कुरा मिल्यो, कति कुरा प्रक्रियामा जाने, अब्सोल्युट नमिल्ने त हुँदैन नि। त्यस बखतको कुरा हो, सुरुदेखि नै भन्नु।
म एकैछिन रोक्छु तपाईँलाई। र पाण्डेज्यू, के कङ्ग्रेस एमालेलाई चाहिँ यो दुई तिहाईको भूत सबभन्दा बढी चढ्या हो यति बेला? पहिला त कङ्ग्रेस एमाले पहिलो संविधान सभामा के भन्थ्यो भने प्रक्रियामा जानुहुन्न है, सहमति गर्नुपर्छ भन्ने सबभन्दा ठुलो आवाज कङ्ग्रेस एमालेको थियो। अहिले चाहिँ दुई तिहाई पुग्यो भन्दैमा के माओवादी र मधेसवादीलाई कङ्ग्रेस एमाले पेल्नै खोज्या हो त?
पहिला त यो पेल्ने भन्ने शब्दै काम लाग्ने शब्द होइन, होइन? कसैले कसैलाई पेल्ने, पेलेर पेलिने होइन।
उहाँहरूको निष्कर्ष निचोड
त्यो उहाँहरूले पनि मलाई लाग्छ त्यो लेभलमा भन्नुभएको छैन, मलाई त्यस्तो लाग्दैन। अब पहिलो नम्बरमा हामीले के ध्यान पुर्याउनु पर्यो भने माघ 8 गते हामी सबैको सहमतिको डेट हो, सबैको यो सबैको प्रतिबद्धता हो।
प्रतिबद्धता हो।
माघ 8 गते सबैको प्रतिबद्धता हो, एक नम्बर। दोस्रो नम्बर, हामीले गएको निर्वाचनमा निर्वाचन घोषणापत्र जारी गरेर चुनाव लडेका पार्टीहरू, त्यो निर्वाचन घोषणामा हामीले चाहिँ जनताको बिचमा मत माग्न जाँदा जे जे भनेर राखेर मत मागेर चुनाव जितेर आएको छौँ, त्यो जस्ताको तस्तै हाम्रो संविधानभित्र हाल्छौँ। त्यो मैले चुनावको घोषणापत्रमा जे कुरा जनताको बिचमा बोलेको छु त्यो जम्मै कुरा चाहिँ अब आउने संविधानमा हामीले राख्नुपर्छ भनेर गयौँ भने संविधान कहिल्यै बन्दैन, एक दिन होइन, कहिल्यै पनि बन्दैन यो मेथडबाट। दोस्रो कुरा हामीले सम्झनु पर्ने कुरा। तेस्रो कुरा म के पनि भन्न चाहन्छु भने संसारभरि त्यस्तो संविधान हामी संविधान सभाबाट बनाइरहेछौँ, संसारभरि नै 100% सहमतिको संविधान कहीँ पनि बन्दैन, कहीँ पनि बन्दैन, बन्ने स्थिति नै हुँदैन।
अहिले पनि भन्ने स्थिति छैन।
त्यो मेरो आदरणीय मित्र लक्ष्मणजी, उहाँको पार्टीकै पनि सबैको एउटै विचार हुँदैन, त्यही पनि फरक हुन्छ। मेरै पार्टीभित्र पनि फरक फरक विचार हुन्छ। यस्तो स्वाभाविक पनि हो। हामी प्रत्येक व्यक्तिका पनि चेतनाको आधारमा आफ्ना कुराहरू पनि राखेका हुन्छौँ। तर संविधान एकपटक हामीले घोषणा गरेपछि त्यो परिस्थिति अनुसार पटक पटक बदल्दै जाने, संशोधन गर्दै जाने विषय पनि हो। त्यसो हुनाले एक यो घोषणामा 100% सहमति गरेर घोषणा गर्ने, नभए चाहिँ हुँदै हुँदैन भन्ने अभिप्रायबाट हामी कोही जाने हुँदैन। उहाँको कुरासँग म एउटा कुरामा सहमत छु, त्यो सहमतिको लागि एउटा नर्म्स बनाऊँ हो, त्यो नर्म्समा आधारित भएर बुँदागत रूपमा छलफलमा भाग लिउँ, होइन, त्यो कुरा गरौँ भन्ने कुरा जायज हो। म आफैलाई पनि अनौठो लाग्यो। मैले हालसाल चाहिँ नि यो सहमतिका उच्च स्तरीय शीर्ष नेताहरू छलफल गर्ने बैठकमा म गएको छैन। म चाहिँ ठानिरहेको थिएँ उहाँहरू एकदम चुरो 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 कुराभित्रै छलफल गरिरहनु भयो होला भन्ने लागेको थियो।
गहन छलफल।
त मैले बार बार सुन्थेँ होइन, आजको छलफलमा के के विषय उठाउनुभयो त भन्दा मूल त चारवटा विषय हो, धेरै कुरा त समाधान भएको छन्। राज्यको पुनर्संरचनाको कुरा भए, शासकीय स्वरूपको कुरा भए, निर्वाचन प्रणालीको कुरा भए, न्याय प्रणालीको कुरा भए, होइन।
अलिकति म तपाईँलाई सम्झाउँ, उहाँले भन्नुभयो कि तपाईँहरू सहमति गर्ने भए आउनुहोस्, धम्की नदिनुहोस्, होइन, अनि मोर्चा तोड्नुहोस्, यस्ता यस्ता कुरातिर चाहिँ गयो होइन त यो छलफल त। तपाईँले भने जस्तो कि यो विषयहरूतिर त खासै गम्भीर भएर प्रवेश गरे जस्तो देखिन्न नि, होइन?
मलाई के लाग्छ भने कहिलेकाहीँ त्यस्ता शीर्ष नेताहरूको बैठकमै, त्यस्ता बैठकहरूमा पनि हामी छलफल गर्दा कहिलेकाहीँ त्यो बैठकलाई बैठकै जस्तो बनाउन, अलि छलफलको वातावरण बनाउनको लागि पनि हामी कहिलेकाहीँ अलिकति रमाइलो बनाउन, अलिकति त्यसलाई व्यावहारिक बनाउन पनि हामीले यस्ता विषयहरू उठान गर्छौँ। मलाई त्यस्तै विषयको सिलसिलामा बाई the way तपाईँहरू के मोर्चा बनाएर मोर्चा तोड्नु न है तेरिको चाहिँ नि सहमतिमा जाउँ न, कुरा मिलाउँ भन्ने ढङ्गले प्रस्तुत भएको थियो होला जस्तो लाग्छ। अब त्यसलाई झोक चले बेला त सिरियसै भइदिएको त्यो विषय होइन, बातै त्यो हो जस्तो।
अहिले तपाईँलाई म सोध्छु कि कस्तो कस्तो छलफल हुन्छ बालुवाटारमा? तपाईँहरू कहिले संवैधानिक समितिमा हुनुहुन्छ, कहिले यता भन्नुहुन्छ, सहमतिका लागि यत्रो प्रयत्नहरू भएको छ, वर्षौँदेखिको प्रयत्नहरू, छलफल चाहिँ कस्तो एजेन्डामा हुन्छ तपाईँहरूको? अलिकति खुलस्त भएर अलिकति आम नागरिकले भन्नु पर्यो भने तपाईँहरूको यो छलफलको ट्रेन्ड
दुईटा कुरा छ, मैले अघि नै भने। अहिलेसम्म मैले जतिमा उपस्थित छु, संवाद समिति, विवाद समाधान उपसमिति, कहिलेकाहीँ शीर्ष नेताहरूको बैठकमा म रेगुलर छैन कि अध्यक्षजी नभएको बेलामा, कहिले अध्यक्षजी बोलाएको बेलामा म पनि उपस्थित छु।
धेरै जसोमा उपस्थित हुनुहुन्छ, धेरै जसो उपस्थित हुनुहुन्छ,
र हामीले पटक पटक के भनेका छौँ भने इस्युमा जाउँ। इस्युको कुरा गर्दाखेरि कहिलेकाहीँ के भएछ भने आफ्नो आफ्नो इस्यु राख्ने, त्यसपछि समय हामीसँग हुँदैन र उठेर जाने। मैले हेरेको इस्यु नै नराख्या होइन, इस्यु आयो तर आफ्नो इस्युमा आयो। नेक्स्ट डे तपाईँको त्यहाँ के गर्नुपर्छ भने वार्ताको नर्भ्स के हो भने इस्यु प्रस्तुत भयो भने त्यसको रेकर्ड हुनुपर्छ। फर्स्ट डे हामीले इस्युमा कुरा गऱ्यो भने त आयो नि इस्यु कमसे कम।
टिपोट हुनु पर्यो होइन, यो समय यहाँसम्म कुराकानी गरे भन्ने हुनु पर्यो।
नेक्स्ट डे यो कुरो छोडिदिने, टिपोट मात्रै सम्झे पुग्यो नि त। अनि त्यसपछि त्यसमा अगाडि कहाँ कहाँबाट कुन कुन बुँदामा बढ्ने, यो तपाईँको सहमतिको बाटो। हामीले फर्स्ट डे गयो आफ्नै इस्यु भन्यौँ, नेक्स्ट डे गयो फेरि त्यही इस्यु भन्यौँ।
त्यही इस्यु भन्यो,
यस किसिमको वार्ताले ठाउँमा पुग्ने अवस्था स्थिति हुँदैन।
त्यही भएर हो यो अन्त्यहीन श्रृङ्खला सहमतिको चलिरहेको।
मैले दुईटा कुरो भनेको थिएँ र हिजो पनि भने, हामीले यदि वास्तवमा इमान्दारी साथ सहमति गर्ने हो भने त नेताहरूको नै सहमत हुने हो भने त्यहाँ एउटा मिडिएसन चाहिन्छ। जस्तो कि हिजो प्रचण्डजी उठेर गएको बेलामा त्यहाँ कोही मिडिएसन भइदिएको भए त अर्को रुममा लगेर मिडिएटरसँग त उहाँ कुरा गर्नुहुन्थ्यो। त्यसपछि फेरि ओलीजीलाई बोलाएर मिडिएटरले कुरा गर्थ्यो, फेरि त त्यही टेबल छोड्ने अवस्था त आउँदैन। वा हामीले सेकेन्ड तहका जुन नेताहरू छ त्यो लेभल त्यसलाई विश्वास गर्नु पर्यो, बरु एउटा बेस लाइन कोरिदिउँ। उसलाई के हुन्छ भने सेकेन्ड तहका नेताहरूलाई मैले हेर्दा विवाद समाधान उपसमितिमा बसेँ, सारा सहमति भयो। हुन त समितिबाट सब फाइनल भएको छैन, तर हामी त्यहाँ बसेर 5-5 घन्टा कुरा गरेका छौँ, दिनमा 3 चोटि बसेका छौँ भने नेताहरूलाई त यति फुर्सतै छैन। यो मैले व्यवहारिक तपाईँलाई के भनेको छु भने
भाषण गर्न उता पुगिसक्नुपर्छ है, कसैलाई झापा पुग्नुपर्छ, कसैलाई कञ्चनपुर पुग्नुपर्छ होइन।
कसैलाई कहाँ पुग्नुपर्छ, कसैलाई कहाँ जानु, फेरि 3 दिन बन्द भयो। सेकेन्ड लिडरलाई त तिमी कहीँ जान पाउँदैन, बसेर 2 दिनमा मिलाऊ भनेपछि त्यो त जानै पाउँदैन नि। नेतालाई कसले रोकिदिने त? सभामुख भने भने नि छ, कसैले जिल्ला पाउन जाँदैन, कोही जिल्ला जान पाउँदैन, कोही बाहिर जानु परेन।
कोही रोकिया छैन होइन।
त्यसकारणले के हो भने प्रत्येक सहमति वा मिडिएसनका केही नर्भ्स हुन्छन्, तरिका हुन्छ। हामीले गरेका छन्, यही नेताहरूले गरेका हो। त्यत्रो ठुलो आन्दोलन बन्दुक चल्दा चल्दैको अवस्थामा यही नेताहरूले नै गरेका हो। त के त्यो सारा कुरा फर्स्ट ह्यान्डले नै बसेर गरेका हो? मैले त सबै देखेको छु नि। गोदावरीमा बैठक भयो, दिल्लीमै बैठक भयो, सारा ठाउँमा बैठक भयो भने सेकेन्ड लेयरका मान्छेहरू बसेर गरे, त्यसपछि फाइनल मूल ठाउँमा गराए। यो नर्भ्स हो। त्यसमा त्यस बखत पनि सहजकर्ता वा मिडिएटर वा मिडिएसन जे भन्नुहुन्थ्यो कहीँ न कहीँ त लागेको थियो। त्यो कुरा हामीले आज एक वर्षभित्र गरेका छैनौँ। हामीले
अब गर्नु पर्यो, अब त्यो आवश्यकता बढी महसुस भयो, जरुरी भयो
मेरो सल्लाह हो, अब मैले नै सबै कुरा त गर्ने होइन नि, मेरो सल्लाह हो, यो बाटो हो, अहिले आवश्यकता होइन, सुरुवातदेखि नै आवश्यकता हो।
होइन, अहिले आवश्यकता देखियो।
मेरो रिपब्लिकाको एक महिना अगाडिको इन्टरभ्यूमा पढ्नुहुन्छ भने त्यो बेला मैले भनेको थिएँ, मैले अझ भनेको थिएँ माघ 8 गते संविधान बनाउने हो भने कसरी बनाउने भन्ने कुरा हामी गरौँ। क्यालेन्डर मासिसकेका छौँ हामी,
पटक पटक, एक पटक मात्रै होइन, पटक पटक। अब त
पटक पटक होइन, अहिले त बडा सजिलो छ, एक पटक मात्रै बनाएको छु, त्यसलाई चेन्ज गरेका छैनौँ, त्यस कारणले पटक पटक भएको छैन।
पहिलाको पटक पटक तपाईँहरूले माझ्दै आउनु भएको छ,
अब चेन्ज अब भएछ। अहिलेको कुरा मैले गरेँ, खैर त्यसले पनि केही बिगार्दैन। क्यालेन्डर हामीले बनाएको हो, क्यालेन्डर हामी बनाउन सक्छौँ। अहिले पनि हेर्नुहुन्छ भने मैले हेर्दाखेरि सहमतिको बाटो बाहेक बाटो छैन,
संविधान बनाउने सहमतिको बाहेक बाटो छ,
बाटो बाहेक छैन। सहमति पनि इन अल सहमति कहिले हुँदैन। सबै बुँदामा मैले उहाँसँग डिफर गर्नु पर्दैन। 100% नभए भने त 80% होला, 75% होला, अनि सहमति गर्ने।
सकेसम्म बढी सहमति गरौँ,
र अल पार्टिज पनि कहिले सहमति हुँदैन, अल पार्टिज पनि कहिले सहमति हुँदैन। त्यस कारणले कति पार्टीको बीचमा कमसेकम सहमति हुनुपर्छ भने हामीले विगतको अवस्थामा आन्दोलन जतिले सँगै गऱ्यौँ, सँगै बस्यौँ र देशलाई आज यो ठाउँमा पुर्यायौँ। दोस्रो पटक संसारमा नभएको संविधान सभा पनि हामी गरायौँ, भयो नि त। त्यो कुरालाई यदि हामीले फेरि ध्यान राख्ने हो भने मलाई लाग्दैन कि इमान्दारी साथ बस्ने हो भने मलाई धेरै समय होइन, 4 दिनभित्रै हुन्छ, कति हुन्छ।
सहमति हुन्छ।
तर समय
कहाँ पुगेको छ, कुन डिलमा उभिया छ त त्यो सहमति चाहिँ यति बेलासम्म? आज 64 सालदेखि यो सहमतिको रटान त मिडियाहरू हामी भने भनेछौँ, तपाईँहरू बोल्या बोले हुनुहुन्छ, तर भएको देखिएको अवस्था के छ भने देखिन।
म मिडियालाई गाली गर्दिनँ, मिडियालाई गाली गर्ने मेरो सामर्थ्य पनि छैन।
मैले गाली गर्नुहुन्छ भने सहमति हुन्छ भन्ने न्युज त हामी दिएकै छौँ नि त।
कहिले कहिले काहीँ मिडियाले पनि हाई तोबा मचाइदिन्छ, होइन? हिजो मैले आएर सहमति पछि के भने हाम्रो बीचको सहमति के हो भने प्रचण्डजीसँग पनि वार्ता गरेर 4 पक्ष राख्नुहोस् र वार्ताको एउटा एजेन्डा बनाएर इस्युमा छलफल गर्नुहोस् र उहाँहरू पनि तयार हुनुभयो। अझ प्रधानमन्त्रीजीले पनि भन्नुभयो म कुरा पनि गर्छु र बस्छु पनि एजेन्डा बनाएर इस्युमै अब कुरा गर्छु भन्नुभयो भने मैले मिडियामा सुने, म कसैलाई भन्दिनँ, आज पनि वार्ता भयो, वार्ता कुनै निष्कर्षमा पुगेन भन्ने आयो। ए बाबा, वार्ताले अब सुरुवात गरे, यो पोजिटिभ जान्छ, आज पनि केही गरेन भने यो सब निकम्माहरू खालि बस्छन् जान्छन् भन्ने कुरो आयो। त्यसकारण मैले भने गाली गर्ने मेरो सामर्थ्य होइन, एउटा सजेसन पनि हामी जति पोजिटिभ तर्फ सबैले बढाउनु पर्छ इमिडिएट।
वातावरणलाई सकारात्मकतर्फ अगाडि बढाउँ। पाण्डेज्यू, खास गरी अहिले तपाईँले देख्नुभयो किन वार्ता यस्तो वार्ताहरू पटक पटक भएको छ? तपाईँ शीर्ष वार्ताहरूमा हुनुहुन्न, सेकेन्ड लेयरको वार्ताहरूमा हुनुहुन्छ, किन यसरी सहमति पुग्न सकिरहेको छैन कि 64 सालदेखि यो जो 64 सालको संविधान सभाले 69 सालमा आएर टुङ्ग्याउन सकेन, मुख्य चार एजेन्डा आज पनि उस्तै छ। यो सुरुवात, यो प्रवेश गर्ने संविधान सभाको पहिलो बैठकदेखि दोस्रो संविधान सभाको पहिलो बैठकदेखि यही एजेन्डामा छलफल भएको छ। तर पनि जहाँको ताहीँ पार्टीहरूको एजेन्डाको आज सहमतिको बिन्दु कहाँ पुगेर हेर्ने हो भने, यसो फर्केर हेर्ने हो भने त जहाँको त्यहीँ उभिनु भएको छ, होइन? किन हुन सक्दैन यो सहमतिको यो रटान? कहिलेसम्म यो अन्त्यहीन श्रृङ्खला चलिरहन्छ?
तपाईँले भनेको कुरालाई यसरी लिनु पर्ला। म यो 64को पहिलो संविधान सभामा म थिइनँ, होइन?
त्यसमा हुनुहुन्न थियो, बिन्दु त त्यही हो नि।
र मैले के सुन्थेँ त्यति बेला भन्दा संविधान सभाको अन्तिम अन्तिम डेटसम्म आइपुग्दा पनि 80% काम सिद्धिसक्यो, होइन? म यहाँ यो संविधान सभामा आइसकेपछि म यो निर्क्योल समिति, अघिल्लो पटकको सहमति असहमतिका विषयहरू निर्क्योल गर्ने समितिमा बसेँ। म यो संवाद समितिमा बसेन, किनभने त्यहाँबाट चाँडोभन्दा चाँडो पठाइदिन पायो भने ए संवाद समितिलाई सजिलो होला, चाँडै मस्यौदामा लान सकिएला भनेर हामी त्यसमा बस्यौँ र त्यसबाट हामीले तोकिएको डेटभन्दा नै पहिले पठायौँ। सहमति असहमतिका विषयहरूलाई हामीले एकदम टाइममा पठायौँ।
काम गरेर पठाइदिनु भयो।
तर यतातिर आएपछि एक त सबभन्दा पहिले यो संविधान निर्माणको विषयमा मैले अघि पनि भनिसकेँ, हामी निर्वाचनको बेलामा लडेको घोषणापत्र अगाडि राखेर संविधान बनाउन खोज्यौँ भने बन्नै सक्दैन, बन्नै सक्दैन।
एक
ठिक छ, हामीले जनताको बिचमा मत माग्नुको लागि त्यो प्रस्ताव राख्यौँ, हाम्रो प्रस्ताव हो त्यो। अब त्यस्तोमा त अब भएका राजनीतिक दलका साथीहरूसँग बसेर ती विषयहरूमा यो विषयमा यति जान सकिन्छ भनेर उहाँले भने जस्तो अघि भन्नु भने इस्यु वाइज हो त्यो हो।
इस्यु वाइज बुदागत रूपमा हैन कहाँ कहाँ पुगिन्छ, को को नजिक आउन सक्छन्,
त्यसलाई फेरि केही पनि नभएको चाहिँ होइन है, फेरि केही भएन भन्ने कुरा हो, केही भएन हो।
तर देखिएन, सबभन्दा कुरा मेजर कुरा भने देखिएन।
एउटा होइन, एउटा महत्त्वपूर्ण इस्यु थियो कि त्यो प्रदेश सभाहरूको नामाङ्कन कसरी गर्ने भन्ने सवालमा महत्त्वपूर्ण इस्यु थियो। अब त्यसमा एउटा सहमति भएर आयो नि त, प्रदेश सभालाई नै नाम तोक्ने जिम्मा दिइदिउँ।
अझै भइसकेको छैन भन्छन्, तपाईँ पो भयो भन्नुहुन्छ, त्यस्तो भएको छ?
अब मैले त त्यही बुझ्या हो त्यो
यस्तो सहमति भइसकेको छ प्रदेश सभाहरूलाई नाम राख्न दिने भन्ने छ?
मैले अघि नै के भने जुन कुरा हुन्छ त्यसको टिपोट गर्दै गएन भने आधिकारिकता केही हुँदैन, फेरि फर्केर हामी त्यहाँ पुग्छौँ, त्यो
हो।
त्यही बिन्दुमा अगाडि।
आयो
अब मैले सुने प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्ने होइन, भोलि केन्द्रमा दुई सदनात्मक व्यवस्थापिका राख्ने, प्रदेश सभामा चाहिँ एक सदनात्मक गर्ने, यस्ता कतिपय कुराहरू चाहिँ एउटा सहमतिको अन्तिम चरणमा पुगेको र सहमति नै भइसकेको कुराहरूको रूपमा पनि बाहिर आएका छन्। त्यसो भएको हुनाले अब हामी संवैधानिक यो जुन समिति छ, यो समितिले पेश गरेको प्रतिवेदनै पढ्दाखेरि पनि कतिपय कुराहरू सहमति भएर आइसकेका छन्। तर यहाँ अहिले सबैभन्दा चुरो कुरा के रह्यो त भन्दाखेरि राज्यको पुनर्संरचना, यसैलाई नै हामीले सबभन्दा बढ्ता महत्त्वको विषय बनाएको छौँ।
र त्यसमै आफूले भनेकै हुनुपर्छ भन्ने सबै दलहरूको मान्यता रह्यो।
सबभन्दा हो हो।
म अलिकति यही विषयमा जान्छु कि तपाईँ सहमति गर्न बस्नु भएको पनि लामो समय भयो र यो वार्ताहरूको श्रृङ्खला चलिरहेछ। राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली, यो त मान्छेहरूलाई अब त कण्ठै हुन थालिसक्यो कि कतिचोटि भन्दै मान्छेहरूले जम्मै भन्छन् यही विषयमा मिलाएको छैन, यो विषयमा मिलाएको छैन। अब यो चार विषयमध्ये को कति कति लचक भएको जस्तो देख्नु भएको छ तपाईँले वार्ताहरूको श्रृङ्खलामा, कि लचकै देख्नुहुन्न?
अनि दुईटा कुरा रहेछ, त्योदेखि बाहेकका पनि कुराहरूमा सहमति भएको छ। संवैधानिक निकायहरूको स्वरूप निर्धारण उपसमितिले गरिसकेका छ, निर्वाचन प्रणाली पनि उपसमितिले भनिसकेका रहेछ विधायिकाको स्वरूप निर्धारणमा, न्यायपालिका सम्बन्धमा पनि आफ्नो एउटा दृष्टिकोण दिइसकेका छ, जुन कि उपसमितिको प्रतिवेदन समितिबाट अगाडि बढेका छैन। दुईटा मैले के देखेको छु भने जुन वर्क गर्छ त्यो सेकेन्ड लेयरका मान्छेले गरेका छ। अब के कुरा उपसमितिले भयो, कहाँ प्रतिवेदन हो, हामी छलफलमा राखेका छैनौँ। यो जस्तो उहाँले भन्नुभयो नि त निर्क्योल समितिले त यो असहमति यो सहमति भइसकेका छ भनिसकेपछि हामीले बस्दाको अवस्थामा असहमति र सहमति दुइटै राखेर बस्नुपर्छ नि,
त्यहाँबाट आएको प्रतिवेदन लिएर बस्नु पर्यो नि।
बस्नु पर्यो नि त। वा आफ्नो टाइम छैन भने अध्ययन गर्ने एउटा साथीलाई लग्नु पर्यो। सहमति भइसकेका कुरामा पनि हामी विवाद गरेर त्यहाँ छलफल गर्ने हो त, हामीले ओनरसिप लिइसकेपछि, तर गरिराखेका छौँ। त्यस कारणले मैले अघि नै भने तपाईँको सहमति वा वार्ताको नर्भस हुन्छ, त्यतातिर हामीले ध्यान दिएका छैनौँ। त्यो दिएर गयो भने अगाडि बढ्यो भने धेरै कुरो हो।
अब 19 दलको आजको बैठकले अब आन्दोलनमा जाने घोषणा गर्यो होइन? अब कस्तो आन्दोलन गर्नुहुन्छ तपाईँहरू? अब आन्दोलन चाहिँ कस्तो हुन सक्छ, कस्तो स्वरूपको हुन सक्छ, तपाईँहरूको मोर्चाको आन्दोलन चाहिँ कस्तो हुन्छ अब?
होइन, प्रतिपक्षले के गर्छ भने आफ्नो कुरो मनाउने प्रयत्न गर्छ, भएन भने मेरो कुरो मानेन भने जनतामा पनि जान्छ, होइन? त हामीले यो स्वरूप हुन्छ भन्ने पनि भनेका छैनौँ, यति गतिदेखि आन्दोलन गरे त्यो पनि भनेका छैनौँ। तर एउटा कुरो त हामीले भनेका छौँ, टेबल हामी छाड्दैनौँ। आन्दोलन हाम्रो भए पनि हामी टेबल छाड्दैनौँ भनेका छौँ भने आन्दोलनले आत्तिनु पर्ने कुरो के छ? जनतालाई जसरी तपाईँले अवेरनेस गरिराख्नु भएछ भने हामी पनि गर्छौँ। मैले अर्को कुरा भने, हिजोको झगडाको एउटा जड के थियो भने मिडियामा नेताहरू आउनुहुन्छ, दुईटै पक्षको आफ्नो आफ्नो जनमत छ, आफ्नो आफ्नो किसिमको छ। मिडियामा आएपछि तपाईँले आफ्नो आफ्नो जनमतलाई सेटिस्फ्याक्सन गरेर बोलिराख्नु भएको छ भने त्यो मिडियाको कुरालाई इस्यु बनाएर यहाँ टेबलमा नबस्नुहोस्। बोल्नुभयो ठिक छ, तपाईँले भन्नुभयो यसो प्रचण्ड खराब छ, मैले कहीँ भनिदिएँ होला ओली खराब छ, बोले। तर नेपालको एउटा नेताहरूको यो कल्चर मैले पटक पटक भनेको छु, धेरै राम्रो। जति झगडा गरे पनि, जति पेपर र दुनियाँमा जति भने भने फेरि बस्न आऊ भनेर बस्या पनि छन्, हाँसी हाँसी कुरा पनि गरेका छन्, काम पनि गरेका छन्।
गरे पनि छन्।
अहिले पनि उहाँ भन्नुभयो नि केही सहमति त संवाद समितिले जिरोमा गए त छैन नि, उपसमितिले गरिदिया छ, समितिले गरिदिया छ, केही न केही त भएछ। बाँकी के बाँकी छ? अहिले हामीले चारवटा भनिराखे
जुन चुरो बाँकी छ त्यही चुरोमै सकिएन के काम गर्न। अब जति त्यो चुरो त पहिल्यैबाट आइसकेको छ।
होइन, चुरो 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 भने के हो भने धेरै कुरो बाँकी थियो, धेरै कुरो भएछ। चुरो भने के हो भने हामीले प्रत्येक एउटा सानो इस्यु पनि इस्यु हुन्छ। सम्पूर्ण तपाईँले प्यान्ट सिलाउनु भयो, त्यसमा चैन लगाएन भने त्यो हुन्छ? प्यान्टको अगाडि चैन भने त केही पनि होइन।
अहिलेसम्म तपाईँहरूले चेन चाहिँ लगाउनु भएको छैन क्या, त्यही चेन लगाउनुहोस् भन्ने हाम्रो सुझाव हो।
त्यो मैले के भने हो भने मेजर मात्रै फनाना हो, यो सानोतिनो हो भन्ने कुरा होइन। ठिक छ, प्यान्ट सिसकेपछि चैन लगाउने झगडा होला, यो कम्पनीको लगाउँ यो कम्पनीको लगाउँ, त
हो, हामीले त्यही भन्दैछौँ कि तपाईँहरू छिटो चेन लगाइदिनुहोस्, जनतालाई चेन लगाएर संविधान दिनुहोस्
त्यसमा झगडा होला भने मिलाउँला, टेन्डर गरौँला कि कोटेसन मागौँला कि त्यहाँ पसलबाट किनेर लाउँला। तर हामीले जति कुरो गरिसकेका छौँ त्यसलाई यो फाइनल हो के, अब फेरि हामी पछि हट्दैनौँ, बाँकी कुरामा नेक्स्ट बैठकमा गर्छु भने यो नर्भ्स हो, यसलाई पालन गर्दै गयो भने मलाई लाग्छ जुन बेस्ट मेथड मैले देखेँ नेताहरूको, तपाईँ बङ्गलादेशमा जानुहोस्, विपक्ष र सत्तापक्ष बोल्दै
भन्ने।
हातै मिलाउँदैन, हातै मिलाउँदैन।
बोल्दैन, एकजनाको मुख अर्कोले हेर्दैन। हामी त हेरिराखेको छौँ, झगडा गरेर निस्के पनि, झगडा गरेर हिजो त्यत्रो आयो हल्ला, आज प्रचण्डजीले टेबल छोड्नु हुँदैन त फेरि भन्नुभयो।
बसिरहनु भएको छ, फेरि पनि बस्नु होला।
यो त बेस्ट मेथड हो नि, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मेरो मात्रै सजेसन।
पाण्डेज्यू, अब माघ 8 मा त संविधान दिन सक्नुहुन्न होला है, तपाईँलाई के लाग्छ? तपाईँ अझै पनि सक्छु जस्तो लागिरहेछ कि माघ 8 गते देशले संविधान पाउँछ?
यस्तो छ, यो संविधान सम्बन्धी टेक्निकल पाटो छन्, त्यसलाई त्यो पास गर्ने प्रक्रिया छ नि, हो विधि प्रक्रिया, त्यो पास गर्ने प्रक्रिया नै मिनिमम 25-30 दिन लाग्छ।
विधि प्रक्रिया।
प्रत्येक दफा त्यो सम्पूर्ण सभासदहरूको उपस्थितिको 2/3 पास गर्दै जानुपर्छ प्रत्येक दफा। त्यसो भएको हुनाले त्यो टाइपको प्राविधिक काम भनौँ न, त्यो काम त सम्भव नहोला। नेतृत्वले बसेर सहमति यी चारवटा, विशेष गरी यी चारवटा विषय अहिले बाँकी रह्यो, यो विषयमा सहमति गर्न, सहमतिको नजिक पुर्याउन सकियो भने जनताको माझमा हामी सहमत भएको विषय चाहिँ यो बन्यो है भनेर एउटा घोषणा जस्तो जारी गर्न सकिन्छ।
के लाग्छ तपाईँलाई त्यो होला? माघ 8 को परिदृश्य हामी एकदम नजिक छौँ होइन, सन्निकट रहेको बेलामा माघ 8 गते तपाईँहरूले कम्तीमा हात मिलाएर हामी संविधान ल्याउन सहमत भयौँ भनेर मेजर पार्टीहरू उभिन सक्छ?
दुईटा कुरा के हो भने जब लाउँछ हामी हातमै लाउँछौँ संविधान, यो पनि ठिक हो। अहिले मैले हेर्दाखेरि उहाँले जुन भन्नुभयो नि संविधान सभाको आफ्नो एउटा प्रक्रिया हुन्छ, जनतालाई पनि देखाउनु पर्ने हुन्छ घोषणा गर्नुभन्दा अगाडि, त्यसपछि एमेन्डमेन्टका प्रोसेसहरू हुन्छन्, धारा धारामा हामीले सहमति असहमति भोटिङ गर्नुपर्ने हुन्छ। यो प्रक्रिया त अब सानो भइसक्यो, टाइम छैन।
टाइम छैन,
तर यदि कन्टेन्टमा हामी जब सहमत हुन्छौँ भने यो प्रक्रियामा पनि सहमत भइहाल्छौँ नि। कुनलाई छुट्याउने भन्ने कुरा कन्टेन्टमा हाम्रो सहमति हो भने यो निलम्बन गरिदिने, यो निलम्बन गरिदिने भन्न जान सक्छौँ। त्यो पनि अलिकति असजिलो भयो भने, असजिलो भयो किनभने टेक्निकल पार्ट पनि कहिलेकाहीँ मजबुत पार्ट हुन्छ, हुनसक्छ।
हुनसक्छ।
जनताले हामी कहाँ लाउँदै लाएन, गर्दै गरेन। त्यसकारण माघ 8 सम्म हामीले जनताको हातमा फर्स्ट ड्राफ्ट पनि पुर्याइदियो भने
त्यो ठुलो काम हो।
मलाई लाग्छ यो काम कमसेकम हामीले गर्नुपर्छ। जनतामा नै नगइकन संविधान बनाइदिने भन्ने मलाई लाग्छ त्यति उचित हुँदैन, किनभने यो संविधान सभाबाट बनाए।
तपाईँहरू दुईजना यस्तै गरी बस्नुभयो भने त शीर्ष नेताहरू तपाईँ भएको भए त मिल्थ्यो होला सायद कुरा होइन?
तर शीर्ष नेताहरू बस्दाखेरि त्यो वातावरण झन्झन असहज बन्दै गएको छ जस्तो देखिन्छ। अब जुन दूरी बढ्यो, तपाईँहरू आन्दोलनको घोषणा गर्नुभयो, यतातिर 2/3 संविधान बनाउँछौँ भनेर भनिरहनु भएको छ, कस्तो लाग्छ अब के गर्दाखेरि तपाईँले देख्यो लक्ष्मण लाल कर्णको नजरमा चाहिँ कहाँनिर को को कमजोर भयो अथवा को कोले के के एजेन्डा छोड्यो भने अथवा मिल्न सक्ने बिन्दु देख्न सक्छौँ?
होइन, म अहिले पनि भन्दैछु, आन्दोलन पनि के को लागि गर्ने? संविधान निर्माण माघ 8 गते भनेको छौँ हामी। हाम्रो आन्दोलन पनि संविधान नबनाउने भन्ने होइन, 2/3 म पास गर्छु भन्ने उहाँहरूको भनाइ पनि संविधान बनाउनेलाई हो। म कहीँ फरक देख्दिनँ, कन्फ्लिक्ट देख्दिनँ। तर के छ भने संविधान बनाएर हामीले देशमा किन संविधान बनाउने त शान्ति स्थापना गर्नलाई हो। फेरि जुन संविधानले कन्फ्लिक्ट पैदा गर्छ त्यो संविधान बनाएर हुँदैन। अन्तरिम संविधानमा पनि त हामी 12 चोटि संशोधन गरिसक्यौँ। संशोधनको बाटो क्लियर राख्नुपर्छ। म्याक्सिमम संशोधन गरिकन, म्याक्सिमम हामीले सहमति गरिकन अगाडि बढ्नुपर्छ। अहिले नेपालको स्वास्थ्यको लागि, नेताहरूको स्वास्थ्यको लागि, जनताको स्वास्थ्यको लागि, पार्टीको स्वास्थ्यको लागि, दीर्घ जीवनको लागि मलाई लाग्छ सहमति नितान्त आवश्यक छ।
दीर्घ जीवनको लागि भन्नुहोस् न अझ, हैन? पाण्डेज्यू, अब सहमति त सबैजना तपाईँहरू दुईजनाको कुरा सुन्दा त त्यति धेरै फरक देखिन्न, तर बाटोहरू फरक फरकै छन्। यो अवस्थाको बीच अब संविधानको लागि तपाईँले भने जस्तो तपाईँहरू दुईजनाको कुराले त खासमा माघ 8 गते संविधानका धेरै विषयमा सहमति भइसक्छन् भन्ने नै निर्कल गर्न सकिएला, तर आम रूपमा आम आशंकाको रूपमा चाहिँ जुन रहेको छ नि एकीकृत माओवादी र 22 दलीय मोर्चाको यतातिर एकातिर र कङ्ग्रेस एमाले एकातिर, 7 प्रदेशबाट कङ्ग्रेस एमाले जुन प्रस्ताव संयुक्त प्रस्ताव दर्ता गराएका छन् त्यो प्रस्तावबाट उनीहरू कति माथि उठ्न सक्छन्, तपाईँहरूको पार्टीहरू कति माथि उठ्न सक्छ, सत्तारूढ गठबन्धन कति माथि उठ्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने यो सहमति गर्नैका लागि उहाँहरूले आन्दोलन भने हो, संविधान बनाउने हिसाबले नै यो सहमति होस्, कमसेकम आन्दोलनको प्रेसर पर्यो भने सत्तामा रहेका दलहरू पनि अलिक बढी लचिलो भएर आउनु भने हो। यता हामीले पनि यो 2/3 मेजोरिटी छ हामीसँग भनेर उहाँहरूलाई चाहिँ त्यो
प्रेसर दिनैको लागि भने
सङ्ख्याको ज्ञान दिलाएको पनि चाँडै गरौँ है, तपाईँहरू सहमतिमा आउनुभयो भने बाटो त अर्को पनि छ भने हो भन्न चाहिँ प्रष्ट कुरा चाहिँ होइन, तपाईँहरू आउनुभयो भने बाटो अर्को पनि छ भने हो। यो दुइटैले दुइटैको स्थिति बुझ्या हुनाले यो सहमतिमा जान सम्भव छ भन्ने मलाई अहिले पनि लाग्छ। मैले फेरि
हामीलाई चाहिएको छ नतिजा, कि मान्छेहरू कुरिरहेको छ नतिजा संविधान सभाका लागि अथवा संविधान सभामा मेजर दलहरूबीच सहमति भएर कहिले आउला, यो अन्त्यहीन श्रृङ्खला कहिले रोकिएला? जबकि हामीले सहमति भनेको विगतको संविधान सभादेखि अहिले पनि हामी त्यही अन्त्यहीन श्रृङ्खलाकै अवधिमा छौँ र कहिले सकिएला त्यो सहमतिको एउटा बिन्दुमा त पुग्नु पर्ला नि, होइन?
यो माघ 8 गते भित्र नै यो कुरा टुङ्गिसक्छ। यो प्रेसर परिरहेछ डेली। अहिले तपाईँ पनि प्रेसर दिँदै हुनुहुन्छ हामीलाई, जनताको बिचमा हामीलाई उभ्याएर प्रेसर दिएकै हो नि होइन?
त्यति धेरै नेताहरूले प्रेसर लिन्छन्, कतिको लिन्छन्?
लिन्छन् लिन्छन्, नली सुखै छैन, नली सुखै छैन, नली सुखै छैन, प्रेसर नै हो। अब सामाजिक सञ्जाल, जनता, अनेकौँ खालका सङ्घ संस्थाहरू अहिले अब एक दिनमा हाम्रो सभाध्यक्षज्यूलाई अध्यक्षज्यूलाई 15वटा भन्दा बढी सङ्गठनहरू पुगिरहेछन् माघ 8 गतेभित्रै संविधान दबाब।
दबाब दिन।
यता राजनैतिक दलका शीर्ष नेताहरूको बिचमा पनि त्यो त्यत्तिकै दबाब गइरहेछ, हामीलाई भेट्ने मान्छेहरूले पनि त्यत्तिकै भनिरहेछन्, फोनबाट त्यत्तिकै भइरहेछ। तपाईँले अब अहिले त आधुनिक सिस्टम जम्मै एसएमएसबाट चाहिँ के हो मान्यज्यू संविधान बन्यो आउँछ त माघ 8 गते, यो पनि एक खालको दबाब हो। हामीलाई चाहिँ नि त्यो रियलाइज गराउन खोज्या हो, चाँडै गर्नुहोस् है, माघ 8 गतेको टाइम त घर्किँदैछ भन्ने खालको कुरा हो। त्यसो भएको हुनाले अब उहाँहरूले पनि हदैसम्म लचिलो हुन तयार हुनु पर्यो, हामीले पनि हदैसम्म लचिलो हुन तयार हुनुपर्छ।
तपाईँहरू दुईजना शीर्ष नेता भइदिया भए चाहिँ हामीलाई लाग्थ्यो कि माघ 8 गते संविधान आउला भन्न सकिन्थ्यो कि तपाईँहरू दुवैजना पर्नु भएन,
लचिलो भनिएन। तपाईँले चाहिँ हामीलाई त्यो सदाशयता राखिदिनु भएको धन्यवादै दिनुभएको होइन।
होइन? तपाईँलाई म त्यही सोध्छु कि तपाईँहरू सहमति गर्नका लागि तपाईँहरू चाहिँ बस्नुपर्ने जस्तो देखियो, होइन? के हो तपाईँहरू जस्तो जुन शीर्ष तहमा हुन्छ नि, यो अब यति तिक्तताको बीच अगाडि बढिसक्यो कि शीर्ष नेताहरूको बीच चाहिँ अब तिक्तता देखिँदै देखिँदै जाने र यो तिक्तता कम गर्ने अब कसले त? कर्णज्यू,
तिक्तता जुन तपाईँले भन्नुभयो, मैले त तिक्तता देख्दिनँ। तिक्तता भन्ने के हो भने बस्दै नबस्ने तिक्तता त्यो हो। तिम्रो मुख म हेर्दिनँ, मेरो मुख तिमी नहेर भन्ने तिक्तता हो।
अहिले पनि आज महाराजा को हो र ओली भनेको महाराजा हो भनेर भन्नुभएछ होइन? अध्यक्षज्यूले, एकीकृत माओवादीको अध्यक्ष पुष्पकमल दाहालज्यूले भन्नुभएछ। तपाईँहरूलाई त्यो भन्नुभयो कि भएन ब्रिफिङ गर्दाखेरि तपाईँ?
म के भन्छु भने अझ मैले अगाडि भनेको थिएँ, हामीले के भन्छौँ भने प्रेसमा त्यति कुरो मात्रै टेबलमा यदि सोच्ने भने यहाँ भन्न सक्छु म पनि ओलीजीलाई महाराजा भन्न सक्छु होइन, तर के हो भने त्यति मात्रै सत्य होइन, त्यति मात्रै सत्य होइन। त्यो जति जसले भनिराखेको छ भन्न दिउँ, बिर्स्यौँ, मेरो आग्रह त्यही हो। जब टेबलमा बस्छौँ तिमीले मलाई किन महाराज भन्यौ भने खुसी हुनुहोस्, कहाँबाट एउटा जनताबाट महाराज बनाइदियो भने त झन् राम्रै भयो नि, यो खुसी हुने कुरा हो। यसलाई त्यस किसिमले हामी जाउँ। बोल्छ मान्छे, नेता भने नै बोल्नलाई हो, तर जब टेबलमा हामी बस्छौँ भने त्यसलाई कसले के बोल्यो त्यो कुरालाई छोडेर संविधानको इस्यु के हो र कहाँ पुग्नु पर्ने हो त्यो त्यति कुरासम्म हामी गरौँ।
अब कहिले सुरु होला त तपाईँहरूको वार्ता फेरि?
अनि ठाउँमा आउँछ।
अब यो यता एकतिर आन्दोलन, एकातिर दुई तिहाईको यो दम्बका बीच, यो दुईटा दम्बहरू बीच अब कहिले भेट होला, कहिलेदेखि वार्ता फेरि छलफल सुरु होला त फेरि?
अब मैले त हिजो नै रिक्वेस्ट गरेका थिएँ भोलि बस्नुहोस्, समय नलिउँ। उहाँहरूले पनि भोलि बस्छु नै भन्ने कुरा गर्नुभएको थियो। अब केही प्राविधिक कारण होला, नेताहरू कोही कहाँ होला नहोला, तर आज भएन भने अब भोलि फेरि बस्दैन भन्ने कल्पना पनि त गर्नु भएन। त्यसकारण बस्छ र सहमति हुन्छ नै हुन्छ।
छिटो छिटो सहमति हुन्छ।
सहमतिको मलाई पनि पूर्ण विश्वास छ। अब यो चाहिँ के हो भने यो एकदम अन्तिम अन्तिम चरणमा पुगेको बेलामा दुवै थरीले आफ्नो भयभरको हाई पावर चाहिँ लाएर हेर्ने हो, अब त्यति भएन भने यसरी जाने हो भन्ने ठाउँमा पुग्ने हो।
हस्, तपाईँहरूले भने जस्तै सहमति छिटै बनोस् र आम नागरिकहरूले अपेक्षा गरेका छन् कि माघ 8 गतेभित्र संविधान आउँछ भनेर। यो प्रतिबद्धता तपाईँहरूकै हो। यो प्रतिबद्धता अनुसार कम्तीमा हामीले यो सम्झाइदिएको मात्र हो। यो प्रतिबद्धतालाई सम्झेर भए पनि माघ 8 गतेभित्र तपाईँहरूले जनतामा केही खास खबर दिनुहोस्, हामी त्यो सूचना सञ्चार गर्न पाऊँ। हस्, धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
दर्शकहरू, यसरी राजनीतिक दलहरूबीच द्वन्द्व चलिरहेको छ। यद्यपि कुन राजनीतिक दलले कति मुद्दा छोड्ने र कुन राजनीतिक दलले कुन मुद्दा लागू हुने वा नहुने भन्ने विषयमा आम राजनीतिक दलहरूबीच यति बेला द्वन्द्व चलिरहेको छ र यो द्वन्द्व तत्काल अन्त्य हुँदै हुँदै संविधान निर्माणका लागि सकारात्मक वातावरण बनोस्। राजनीतिक नेताहरूबीच देखिएको तनाव र तिक्ततालाई अन्त्य गर्दै माघ 8 गतेभित्र संविधान ल्याउने वातावरण नेताहरूले तयार गरून् र यो पुरानो इतिहास उनीहरूले फर्केर हेर्दै आफूलाई अगाडिको बाटो कोर्न सकुन् र माघ 8 गतेभित्र संविधान ल्याउने वातावरण तयार होस्। यही आशा र अपेक्षा आम नागरिकको छ र यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।